तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सेना भन्ने बित्तिकै हामी विषम परिस्थितिमा सुरक्षार्थ खटिने सुरक्षा संगठन भन्ने बुझ्छौँ र हो पनि त्यही। तर गैर सैनिक गतिविधिका कारण नेपाली सेना पछिल्लो समय विवादित बनिरहेको छ। पूर्वाधार विकासको ठेक्का पट्टादेखि नेपाली सेनाले अस्पताल, college, petrol pump, shopping complex सञ्चालनदेखि घर जग्गाको खरिद बिक्रीसम्म गरिरहेको छ। व्यावसायिक र नाफामूलक गतिविधि देख्दा स्वाभाविक प्रश्न उठ्छ कि नेपाली सेना कुनै कन्स्ट्रक्सन कम्पनी हो? नेपाली सेनाले नाफामूलक क्षेत्रमा बढाएको सक्रियता श्रृङ्खला अन्तर्गत आज हामी सडक निर्माणमा नेपाली सेनाको भूमिका, आर्थिक अपारदर्शिता र सरकारी मौनताको चर्चा गर्दैछौँ।
गैर सैनिक क्षेत्रमा सक्रिय सहभागिताका कारण नेपाली सेना विवादित बन्दै गएको छ। व्यावसायिक एवं नाफामूलक क्षेत्रमा नेपाली सेनाको सक्रियतासँगै विवाद पनि बढेको हो। सडक निर्माण, अस्पताल, पेट्रोल पम्प, कलेजदेखि घर जग्गा कारोबार र सपिङ कम्प्लेक्स सञ्चालन गरिरहेको सेनाको काम र आर्थिक पारदर्शितामाथि प्रश्न उठेको छ। सेनाले पूर्वाधार विकासका क्षेत्रमा गरेको कामलाई आफ्नो सफलता माने पनि गैर सैनिक एवं नाफामूलक क्षेत्रमा बढेको सक्रियताले स्वाभाविक प्रश्न उठाएको छ। नेपाली सेनाले हात हालेका थुप्रै मध्येको एउटा क्षेत्र हो सडक निर्माण। अहिलेसम्म नेपाली सेनाले 23 सडक खण्डमा करिब 10,000 किलोमिटर सडक निर्माण गरेको छ। त्यस्तै अहिले 5 सडक खण्डमा करिब 500 किलोमिटर सडक निर्माण गरिरहेको छ। अहिलेसम्म नेपाली सेनाले निर्माणको जिम्मा पाएर सम्पन्न गरेका सडक खण्ड र त्यसको दूरी यस्तो छ। हिले लेगुवा घाट सडक खण्ड 28 किलोमिटर, कटारी ओखलढुङ्गा सडक खण्ड 88 किलोमिटर, कान्ति लोकमार्ग 65 किलोमिटर, त्रिशुली सोमदाङ सडक खण्ड 105 किलोमिटर, गोर्खा मनोकामना सडक खण्ड 36 किलोमिटर, गोर्खा आरुघाट आर्खेत सडक खण्ड 45 किलोमिटर, द्रव्य शाह मार्ग 26.50 किलोमिटर, सात डोबाटो निवेल बलुवा सडक खण्ड 20 किलोमिटर, बेसी सहर चामे सडक खण्ड 65 किलोमिटर, बागलुङ बेनी जोमसोम सडक खण्ड 75 किलोमिटर, जोमसोम कागबेनी सडक खण्ड 9 किलोमिटर, सल्यान मुसिकोट सडक खण्ड 44 किलोमिटर, मुसिकोट बुर्दिबाङ सडक खण्ड 35 किलोमिटर, देवीस्थल केनडाँडा चौरझरी सडक खण्ड 42 किलोमिटर, छिन्चु जाजरकोट सडक खण्ड 45 किलोमिटर, कर्णाली राजमार्ग 88 किलोमिटर, नगमा गमगढी सडक खण्ड 94 किलोमिटर, मैलुङ स्याप्रुबेसी सडक खण्ड 18 किलोमिटर, अन्य करिब 28 किलोमिटर। त्यस्तै नेपाली सेनाले जिम्मा पाएको निर्माणाधीन सडकको सूची यस्तो छ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक 76.2 किलोमिटर, बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक खण्ड 120 किलोमिटर, कालीगण्डकी करिडोर 76 किलोमिटर, जाजरकोट डोल्पा दुनै सडक खण्ड 118 किलोमिटर, कर्णाली करिडोर 196 किलोमिटर। जिम्मा पाएको सडक निर्धारित समयमै निर्माण सम्पन्न हुनुलाई नेपाली सेनाले गर्वको रूपमा बुझेको छ।
अब अहिलेसम्म चाहिँ रोड कन्स्ट्रक्सन चाहिँ जुन चाहिँ हाम्रो संविधान अनुसार नै नेपाली सेनालाई अन्य कार्यमा पनि लगाउन सकिनेछ। हाम्रो प्राइमेरी टास्क त बाह्य कुनै पनि खतरा विरुद्ध चाहिँ देशको सार्वभौम सत्ता जोगाउने नै हो, यसको टेरिटोरियल इन्टिग्रिटी जोगाउने। त्यो बाहेक चाहिँ अन्य कार्यहरूमा चाहिँ नेपाली सेनाले अहिले स्पेसल्ली रोड कन्स्ट्रक्सनको कामहरू गर्दै आइसकेको छ र अहिलेसम्म 22वटा रोडहरू, इभन 23वटा रोडहरू चाहिँ विभिन्न साना ठुला रोडहरू चाहिँ सम्पन्न गरिसकेको छ भने अहिले 5वटा विभिन्न खालका रोड ट्र्याक्सहरू बनाइरहेको छ। यसमा चाहिँ विशेष गरेर फास्ट ट्र्याक चाहिँ अहिले सबभन्दा राष्ट्रिय गौरवको वस्तु हो यो, र यो जुन चाहिँ महत्त्वपूर्ण छ हामीले र त्यसमा पनि काम गरिरहेका छौँ। साथै अर्को हामीसँग 4वटा बाटो रोडहरू चाहिँ अहिले कन्स्ट्रक्सन गरिरहेका छौँ। त्यो मध्ये अस्ति मात्रै हामीले जेठमा ह्यान्डओभर पनि गरिसकेका छौँ। मैलुङ स्याप्रुबेसीको सडक चाहिँ गभर्मेन्टलाई ह्यान्डओभर गरिसकेका छौँ।
नेपाली सेनाले पूर्वाधार विकासका लागि पाएको जिम्मा समयमै पूरा गर्नु सकारात्मक होला, तर सेनालाई निर्माण जिम्मा दिनु नै कति उचित भन्ने प्रश्न छ।
सडक लगायत पूर्वाधार निर्माणको ठेक्का लिएर नेपाली सेनाले ठेकेदारको हिसाबमा काम गरिरहेको छ र नेपाली सेनामा खर्चको पारदर्शिता छैन। सुरक्षार्थ गठन गरिएको संगठनलाई ठेक्कापट्टाको जिम्मा दिनु र उसलाई व्यावसायिक कामका लागि प्रोत्साहित गर्नु गलत भएको टिप्पणी हुँदै आएको छ।
नेपाली सेनाले 23वटा सडक खण्ड निर्माणको जिम्मा लिएर काम सम्पन्न गरिसकेको छ भने फास्ट ट्र्याक सहित 5वटा सडक निर्माणाधीन छ। तथ्याङ्क अनुसार नेपाली सेनाले करिब 10,000 किलोमिटर सडक निर्माण गरेको छ भने करिब 500 किलोमिटर सडक निर्माणाधीन छ। सेनाले जिम्मा लिएको सडक निर्माणको काम समयमै पूरा भएको उदाहरण धेरै छ, तर गैर सैनिक क्षेत्रमा बढेको सक्रियता र आर्थिक अनुशासनको विषयमा भने नेपाली सेना झन्झन विवादित बन्दैछ। थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, हामी व्यावसायिक एवं नाफामूलक क्षेत्रमा नेपाली सेनाको बढ्दो सहभागिता, त्यसको औचित्य र आर्थिक अपारदर्शिताको चर्चा गरिरहेका छौँ। नेपाली सेनाले जुन जुन निर्माणको जिम्मा लिएको छ त्यहाँ त्यहाँ सार्वजनिक खरिद ऐन विपरीत काम भएको आरोप लागेको छ। महालेखा परीक्षकले वर्षेनी सार्वजनिक गर्ने प्रतिवेदनमा पनि नेपाली सेनाले जिम्मामा लिएको काम सार्वजनिक खरिद ऐन विपरीत भएको उल्लेख हुन्छ, तर सरकारी स्तरबाट त्यसको प्रभावकारी अनुगमन हुँदैन। अझ सरकार नै सेनालाई थप निर्माणको जिम्मा दिन प्रेरित भएको देखिन्छ। यसले नेपाली सेनासँगै सरकारकै नियतमाथि प्रश्न उठाएको छ।
नेपाली सेनाले ठेक्कामा लिएको पूर्वाधार विकासको काम समयमै सकिएको थुप्रै उदाहरण छ। नेपाली सेनालाई बिना काम पालेर राख्नुभन्दा निर्माणको काममा लगाउनु उपयुक्त हुने तर्क पनि छ। यद्यपि नेपाली सेनाले ठेक्कामा लिएर गरेको कामको हिसाब भने स्पष्ट छैन। अरू पूर्वाधार निर्माणमा जस्तै सडक निर्माणमा पनि नेपाली सेनाले आर्थिक अनुशासन कायम गर्न सकेको छैन। सडक निर्माणमा सेनाको आर्थिक अपारदर्शिताका थुप्रै उदाहरण छन्। महालेखा परीक्षकले वर्षेनी सार्वजनिक गर्ने प्रतिवेदनमा नेपाली सेनाले सार्वजनिक खरिद ऐन विपरीत माल सामान उपकरण खरिद गरेको, डीपीआरमा अनियमितता गरेको र अनुमानित लागत भन्दा धेरै रकम लिएको उल्लेख हुने गरेको छ। तर त्यसको प्रभावकारी अनुगमन भएको छैन। उल्टै सेनाले थप कामको जिम्मा लिइरहेको छ। नेपाली सेनाले आफ्ना लागि आवश्यक पूर्वाधार निर्माण गर्न पाउँछ, तर व्यापारिक कम्पनीको हिसाबमा काम गरिरहेको नेपाली सेनाको काममाथि निगरानी बढाउन जरुरी छ। सुरक्षार्थ स्थापना गरिएको सैन्य संगठनलाई व्यावसायिक र नाफामूलक क्षेत्रमा हात हाल्न दिएर राज्यले गलत गरिरहेको र यसले दूरगामी असर गर्न सक्ने भनेर टिप्पणी भइरहेको छ। विपद वा सङ्कटका बेला सेनाले उद्धार तथा राहतका लागि निर्माणको काम गर्नु स्वाभाविक अभ्यास हो, तर नेपालमा व्यावसायिक कम्पनीकै हिसाबमा सेनाले गतिविधि गरिरहेको छ, जुन गलत हो। नेपाली सेनालाई ठेक्का दिने प्रक्रिया नै फरक खालको छ। अरू कन्स्ट्रक्सन कम्पनीलाई सार्वजनिक खरिद ऐन अनुसार घटाघट टेन्डर आह्वान गरिन्छ र त्यसै अनुसार कामको जिम्मा दिइन्छ, तर नेपाली सेनाले सिधै कामको जिम्मा लिन्छ र वार्षिक प्रगतिका आधारमा पैसा लिन्छ। उसलाई यो छुट किन? सधैँ प्रश्न उठ्ने गरेको छ। यतिसम्म कि नेपाली सेनाले जिम्मा पाएको काम अरू विभिन्न कम्पनीलाई भने ठेक्कामा लगाउँछ, त्यसबाट नाफा कमाउँछ।
हाम्रो स्किल म्यान पावरहरू पनि प्रयोग हुन्छ। इन्जिनियरिङ विभाग अन्तर्गत रहेका स्किल म्यान पावरहरू प्रयोग हुन्छ हाम्रो, र सिभिलहरू त्यहीँको लोकल मान्छेहरूलाई पनि लिएर हामीले काम गर्छौँ। त्यसले गर्दाखेरि सहज हुन्छ काम गर्दा र त्यहीँको जनताले काम पनि पाउँछ। गर्दाखेरि हामीले दुइटै कम्बाइन्ड बेसिसमा हाम्रो स्किल म्यान पावर पनि हुन्छ र सिभिलहरूलाई पनि लिएर हामीले काम गर्छौँ।
नेपाली सेनाले आफूले गरेको काम गुणस्तरीय भएको र समयमै निर्माण सकेकोमा गर्व गर्छ र आर्थिक अपारदर्शिताको आरोपलाई अस्वीकार गर्छ।
पारदर्शी भने कसलाई देखाउने त्यो आउँछ क्या। जस्तो महालेखा परीक्षकको कार्यालयले मले पो गर्छ, त्यहाँबाट चाहिँ सबै कुरा क्लियर आउँछ।
पारदर्शी भने अर्को के हुन्छ तपाईँको? आन्तरिक लेखा परीक्षण हुन्छ, महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण हुन्छ। कुनै त्यस्तो अनियमितता देखियो भनेदेखि त्यहाँ कारवाही हुन्छ। जस्तो तपाईँलाई अहिले थाहा छ, अहिले हाम्रो कोर्ट मार्सल बसिरहेको छ, भर्नामा केही अनियमितता भयो भन्ने भएर कोर्ट अफ इन्क्वायरी भयो 2-3 महिना लगाएर, र त्यसैलाई बेस बनाएर केही दोषी मान्छे भेटेपछि अहिले कोर्ट मार्सल बन्दैछ। अब पारदर्शी भने सबैलाई चाहिँ लगेर देखाउने भन्ने कुरा आउँदैन। त्यो सर्टेन यो एउटा अर्गनाइजेसन हुन्छ जसले सुपरभिजन गर्नुपर्ने हुन्छ, उसले अनुगमन गरेर आउँछ, सुपरभिजन गरेर आउँछ, लेखा परीक्षण गर्ने लेखा परीक्षण गरेर आउँछ। त्यही हो हाम्रो पारदर्शी।
तितो सत्य त यो हो कि नेपाली सेनाले गरेको कामको अनुगमन हुँदैन। सेनाले जस्तो पूर्वाधार बनाएर जिम्मा लगायो त्यस्तै स्वीकार्नुपर्ने बाध्यता छ। उदाहरणका लागि फास्ट ट्र्याक निर्माणमा नेपाली सेनाको भूमिकालाई लिन सकिन्छ। 2074 सालमा फास्ट ट्र्याक आयोजना कार्यविधि पारित भएपछि अनुगमन समिति र निर्देशन समिति बनाइएको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा अनुगमन र भौतिक पूर्वाधार मन्त्रालयको 6 जना विज्ञ सहितको निर्देशन समिति गठन भएको थियो। पछि सेनाले नमानेपछि अनुगमन तथा निर्देशन समिति विघटन भयो र नेपाली सेनाले आफ्नै अधिकार सम्पन्न निर्देशन समिति बनायो। यसले सरकार र नेपाली सेनाको नियतमाथि प्रश्न उठाउँछ, तर पनि आफ्नो संगठन व्यवसायी र नाफामुखी नभएको दाबी गर्न छाड्दैन नेपाली सेना।
नेपाली सेना ठेकदार होइन, यो एउटा चाहिँ देशको बहुत महत्त्वपूर्ण अङ्ग हो। यो यसलाई राष्ट्रको गभर्मेन्टले, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले, अर्थात् त्यो सरकारले जुन काम दिन्छ र हाम्रो परिधिभित्र छ, हामीले गर्न सक्छौँ भने त्यो काम चाहिँ सोही अनुसार काम गर्दै गइरहेको। हामीले ठेक्का चाहियो भने ठेक्का लिएर हिँडिरहेको छैनौँ, हामीलाई दिएको टास्किङ हो यो। हाम्रो यसले गर्दाखेरि हाम्रो स्किल म्यान पावर पनि माझिने मौका पाउँछ र जुन ठाउँमा अप्ठ्यारो पर्छ त्यो ठाउँमा काम दिइराखेको छ हामीलाई, र त्यही अनुसार चाहिँ हामीले काम गर्दै गइरहेका छौँ। र यसमा चाहिँ कुनै ठेकदार र व्यवसायीको कुनै कुरै छैन यसमा। यसलाई चाहिँ हामीलाई दिएको टास्किङहरू हाम्रो क्षमताभित्र रहेका कार्यहरू हुन्, यिनीहरू हाम्रो क्षमताभित्र रहेको कार्यहरू गर्दैछौँ। र मान्छेले प्रोफेसनलिजम भन्दा चाहिँ व्यावसायीकरण बिजनेसतिर लाग्यो भन्ने केही यदाकदा चाहिँ सुनिन्छ। यो कुरा चाहिँ एकदम क्लियर हुनु छ। हाम्रो जुन चाहिँ प्रोफेसनल ट्रुप्सहरू चाहिँ तपाईँले देख्नु भएको छ, इलेक्सनमा कसरी हामी खटेका थियौँ, सरकारबाटै खटेका थियौँ। त्यस्तै बाढी पीडितमा कसरी अहिले सपोर्ट गरिरहेको छ र आफ्नो ट्रेन म्यान पावरहरू जुन हाम्रो छ सोही अनुसार चाहिँ आफ्नो प्रोफेसनलिजममै लागिरहेको छ। त्यसले गर्दाखेरि केही इन्जिनियर विभागको जसले कन्स्ट्रक्सन सम्बन्धी हेर्छ त्यही मान्छेहरू नै गएर, त्यही जवानहरू नै गएर, त्यही skill man power human resources गएर नै त्यो ठाउँमा काम गरिरहेकोले यसमा स्पष्ट हुनु जरुरी छ। यसमा कुनै खालको चाहिँ व्यापारीकरण र ठेकेदारी प्रथा, ठेकेदारी का चाहिँ हामीले लिएका छैनौँ।
नेपाली सेनालाई किन व्यावसायिक कामको लागि प्रोत्साहन गरिँदैछ? यसले सरकार र सेनाको नियतमाथि प्रश्न उठाउनु स्वाभाविक हो। सँगै सेनालाई गैर सैनिक व्यापारिक काममा खटाउँदा दूरगामी असर पर्न सक्ने प्रति सरकार बेलैमा सचेत हुनुपर्छ।
नेपाली सेनाले आफ्ना लागि आवश्यक संरचना निर्माण गर्नु स्वाभाविक होला। काम नगरी बस्ने सेनालाई विकास निर्माणको काममा लगाउने कुरा पनि सकारात्मक नै मानिएला। तर कन्स्ट्रक्सन कम्पनीले जसरी सेना ठेक्का पट्टामै लाग्नु, त्यसैलाई आर्थिक उपार्जनको स्रोत बनाउनु र क्षमता नभएको फास्ट ट्र्याक जस्तो निर्माणको पनि जिम्मा लिनुसँग नागरिक स्तरका अनेकौं प्रश्न छन्। अझ नेपाली सेनालाई सरकारले यति धेरै छुट दिएको छ कि उसले कामको जिम्मा लिएपछि वार्षिक प्रगति प्रतिवेदन बुझाएको भरमा राज्य कोषबाट करोडौं अरबौं निकासा पाउँछ। सेनालाई काम जिम्मा लिन अरूले जस्तो पुरै टेन्डर प्रक्रियामा जानै पर्दैन। यसले नेपाली सेनाको मनोबल उच्च गराएको छ र गैर सैनिक कार्यमा पनि प्रोत्साहित गरिरहेको छ। सेनालाई कमाउ धन्दामा लगाउँदा त्यसले पार्न सक्ने दूरगामी असरबारे जति चर्चा र बहस हुनुपर्थ्यो त्यो पनि भएकै छैन। हाम्रो अभिप्राय सेना सुरक्षा निकायकै रूपमा रहिरहोस्, ठेकेदार नबनोस्, नबनाइयोस् भन्ने मात्रै हो।
हवस् त आजलाई पावर न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।